हेलो गाइज, आज हाम्रो गहुँ झाट्ने कार्यक्रम भइरहेछ। लास्ट अन्तिम अवस्थामा यी हाम्रो यहाँ गहुँ झाटेर पनि यहाँ ठोक्ने कार्यक्रम भइरहेछ गहुँलाई। अनि यसका गेडाहरू यस्तै गरेर झाटेर मलाई त्यो बनाउन त लाज लाग्छ यार। हेलो एभ्रिवान साथीहरू, अब फेरि पनि स्वागत छ तपाईँहरूलाई। हामी चाहिँ युट्युब च्यानलमा गएर मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला फर्स्टमा त, किनभने यस्तै यस्तै खालका भिडियोहरू अपलोड गरेमा सबैभन्दा पहिला हजुरको मोबाइलमा पुग्न सहयोग पुग्छ नि त। त्यसको लागि सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, मिठो मिठो कमेन्ट छोडिदिनु होला। नेक्स्ट भिडियोको लागि मलाई सजिलो हुनेछ। ल है त गाइजहरू, हामी एकछिनपछि अझै धेरै हाम्रो साथीहरू हुनुहुन्छ गहुँ झाट्नको लागि, म त्यो पनि देखाउने छु। र अनि झाट्ने प्रोग्राम सुरु गर्ने भनेर आज काम थाल्दैछौँ कि त्यसको लागि झाट्ने क्रममा चाहिँ अब कस्तो हाम्रो कुराहरू हुन्छ, रमाइलो हुन्छ झाट्दै गर्दा को बिचमा। त्यो हजुरहरू सम्पूर्ण जति पनि हेर्नुहुनेछ मेरो भिडियो, उहाँहरूलाई हल्का थोरै मनोरञ्जन सम्झिनुहुन्छ या अथवा जानकारी अथवा हाम्रो अब टाइम पास अब के भए तापनि है, हामी चाहिँ यो गाउँ झाट्ने हो। ल है आन्टी, कस्तो लागिरहेको छ?
ठिकै लाहा।
हो र, अनि दिउँसभरि कस्तो लागेछ? धौ भयो कि भएन?
हुन हुन लाग्यो।
अहिले छोड्यो?
छोड्यो।
ए ल ल है साथीहरू, यही नै हो है गाउँघरतिरको काम। अब काम गर्नुपर्छ गाउँघरतिर भइसकेपछि। अब गाउँघरमा काम भनेको यस्तै हो, उठाउने पोखाउने काम चलिरहन्छ। ल हाम्रो यो प्युठान मल्लारानी गाउँपालिका वडा नम्बर 5 बेलडाँडाको भ्यू हेर्न सक्नुहुनेछ। उता चाहिँ हाम्री बोही हुनुहुन्छ। ए बोही, भारी बनाउन लाउनु भएको?
भारी बनाउनु लाग्यो, बनाउनु लाग्यो।
ल ल ल है त साथीहरू, ल हाम्रो बेलडाँडाको गाउँ पनि हेर्नुहोस् है, यति राम्रो छ, यति राम्रो छ, वा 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 वा।
लाइटको छ भन्छ
अनि ल है तपाईँहरू घुम्न पनि आउन सक्नुहुन्छ।
कुकुर पनि आउनु यो गाउँमा घुम्न।
ल यता चाहिँ म्यानेजम्यान हुनुहुन्छ गहुँ उडाउने, अब टक्क लाएर गहुँ उडाउँदै हुनुहुन्छ। अझै भोलि पर्सिको लागि प्रशस्तै छ यहाँ जमिनदारहरूको खेतको यहाँ त्यो गहुँ माथि देख्न सक्नुहुन्छ त्यो।
आहा, भात हुनुहुन्छ।
ल हेर्नुहोस्, ल सबैभन्दा प्युठानको अग्लो डाँडो भ्यू टावर भएको ठाउँ आउनलाई है त। ल हामीले टक्क घुमाउँछौँ कि यो खैराकोटको डाँडो हो। वा यस्तो चिसो चिसो हावा लाग्छ।
राजा बसेको ठाउँ छ भन्दै के
हामी चाहिँ फ्रिज खोल्दैनौँ, हामी चाहिँ यहाँ अब यी खेतारालाई फ्रिजको पानी ल्याउनु लाग्ला। ल है हेर्नुहोस् है, लास्टसम्म हामी फ्रिज कसरी खोल्छौँ।
तपाईँहरूले खोल्न जान्नु भएन ल, यसरी खोल्छ फ्रिज हेर्नुहोस् यहाँ। आगो फ्रिजको चाबी फेरि। ए मम्मी, चाबी हेर्नुहोस्, यो चाबी हुन्छ यसरी। ए यसरी खोलिन्छ।
ए बरे हामीलाई केही हेल्प गर्नु न केही छैन फ्रिजमा।
ए यस्तो छ फ्रिजमा। बरफ लाउनुहुन्छ कि अर्को?
अर्को दिएँ
यो त कस्तो देखिन्छ। ठुलो लाउन चिस छ कि छैन?
हस् ल
छाम्नु त, छाम्नु न।
हाले यति म खान्छु कि सट्ट।
त केटाकेटी खोल्छन् कि बेहोरा छैन यहाँ। ऊ हो कि यो दुधको हो कि?
साथीहरू, म चाहिँ फ्रिजको मिठो चिसो पानी लगेर खेतारालाई खुवाउन जाँदैछु। के रे? ए ल है साथीहरू, हामी चाहिँ फ्रिजको पानी खान लागेको।
किन कहाँ जान लाग्छ?
कोका कोला।
होला होइन, एमा कालो थियो।
कुन पारा हो कि यो गाउँ झाँटा, यो खुट्टा पसारेर सुत्केरी खाल्ला जस्तो है, टुक्रुक्क यस्तो बसेर हुँदैन नि त यस्तो, यो ठग हो नि त होइन। ल है साथीहरू, आफै मूल्याङ्कन गर्नुहोस् है यो कामलाई। के भन्छ, ठग भन्छ कि राम्रोसँग मेहनत गरेको भन्छ कि है। ल
25 करोड काठमाडौँमा भेट्यो भने के गर्थ्यो होला भन्नु त।
ए आन्टी, आन्टी तपाईँले यो गाउँ झाँटिरहँदाखेरि यहाँ गाउँको मुठाबाट 1 करोडको बिटो झऱ्यो भने के गर्नुहुन्थ्यो होला?
हो म त जान्थेँ
कहाँ
कहाँ कहाँ
किन पैसा हराएर खुसीले ओलापिनुहुन्थ्यो?
भेटेर बिहोस भएर
कहिले काहीँ त लाग्छ होला नि 1 करोड भेटी हुन्थ्यो बाटामा जस्तो लाग्छ
लाग्छ गयो, भेटी त भेटिन्न
हो र? भेटिहाल्यो भने के गर्नुहुन्छ ल भन्नु त? अङ्कललाई भन्नुहुन्छ कि नै?
सुरुमा एक प्लेट सुँगुरको मासु खान्थे भन्नु।
भन्थे।
हो र, ल भन्नुहुन्थ्यो।
लड्डु तेरो मम्मी गहुँ झाट्न। हेलो गाइज, आज हाम्रो गहुँ झाट्ने कार्यक्रम भइरहेछ। लास्ट अन्तिम अवस्थामा यी हाम्रो यहाँ गहुँ झाटेर पनि यहाँ ठोक्ने कार्यक्रम भइरहेछ गहुँलाई। अनि यसका गेडाहरू यस्तै गरेर झाटेर मलाई त्यो बनाउन त लाज लाग्छ यार। ला म नबोली कि त बनाइदिएँ। ल हेर्नुहोस् हाम्रो अर्ग्यानिक गहुँ, योबाट रोटी खान्छन्, जाँड खान्छन्, रक्सी खान्छन्, के बनाउनु मन लाग्छ सबै थरीका बनाउँछन्। भयो ल हाम्रो गाउँ।
आएन भोक उठ्दैन।
ल
ल है त साथीहरू, हामी चाहिँ आफ्नो कामलाई निरन्तरता दिँदैछौँ। हामी चाहिँ बिच बिचमा आइसक्यौँ। अब चाहिँ हाम्रो फाइनली
4 बजी जान्छौँ।
5 बजी चाहिँ हामीले काम बन्द गर्नुपर्ने हुन्छ, किनभनेपछि अब सरकार विरुद्ध गयो भने त जनतालाई त बाँच्नै गाह्रो हुन्छ।
त्यही भएर हामी हाम्रो विरुद्ध जान्छौँ भन्छ न।
त्यसै भएर हेर्नुहोस् गाइजहरू, हामी चाहिँ अब त्यस्तो त्यो नीति नियमको पालना नगर्ने मान्छे त बिल्कुलै होइन। यो चेपारी भन्ने डनलाई के
जानु।
मलाई त भोक लाग्यो भने त चुच्चो खाने छैन बुझिस् भन्छ। यसको लागि के गर्नुपर्ने हो हल्का सल्लाह सुझाव र प्रतिक्रिया मेरो कमेन्ट बक्समा गएर छोडिदिनु होला भन्न चाहन्छु म। ल है त, यसलाई के गर्नुपर्ने हो हजुरहरूले भनिदिनु होला। म त लाम परेको छु भोक लागेर, हेर्नु पेट पनि खुक्रुक्क भएको छ।
भारी हाल्नु मासु।
ल ल राम्रोसँग हाल्नु ल।
राम्रो गराउँछु।
हेलो गाइज, हजुरहरूको नाम के हो? है त साथीहरू, अब चाहिँ हामीले यो काम पुरा गरिसक्यौँ। आजको काम हाम्रो अन्तिम भइसक्यो। अब हामी अर्को नेक्स्ट भिडियोमा अवश्य भेट हुनेछौँ साथीहरू। ल है, आज जति पनि यति बेलासम्म हेरेर साथ दिनुभयो हाम्रो भिडियोलाई अथवा हामीलाई मन पराइदिनु भयो, माया गरिदिनु भयो, ल के कस्तो यो भिडियो हेरेर जानकारी प्राप्त हुन्छ त्यही अनुसार हामीलाई कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। मन परेमा भिडियोलाई लाइक गरिदिनु होला। अन्तिममा गएर फर्स्टमा त म के भन्न चाहन्छु भने मेरो च्यानल जी अपुन मगर युट्युब च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु, किनभने यस्तै यस्तै खालका भिडियोहरू हजुरको माझमा।
यस्तै उठाएर भोटदेखि बनाउँदै खाली गर्नुहुन्छ क्या।